सामुएलको द्वितीय ग्रन्थ अध्याय 22। विजयगान। दाउदले यस भजनका शब्दहरू प्रभुलाई त्यस समय व्यक्त गरे जब प्रभुले उनलाई साउल लगायत उनका सबै शत्रुहरूको हातबाट बचाउनुभयो। उनले भने, प्रभु मेरो चट्टान अनि मेरो किल्ला, मेरो उद्धारकर्ता, मेरो ईश्वर, मेरो चट्टान जसमा म आश्रय लिँदछु, मेरो ढाल, मेरो मुक्तिदायक शक्ति, मेरो सुदृढ दुर्ग, मेरो आश्रय स्थान। हिंसापूर्ण मानिसहरूबाट उहाँले मेरो रक्षा गर्नुहुन्छ। हेला गरिएको म प्रभुलाई पुकार्दछु, मेरो शत्रुहरूबाट मैले गोहारेको छु। मृत्युका तरङ्गहरूले मलाई ग्रास गर्दा, नरकका भेलहरूले मलाई निल्न खोज्दा, अधोलोकका पासोहरूले मलाई जक्रन्दा, मृत्युका धरापहरू मेरो सामु आउँदा, मेरो सङ्कटमा मैले प्रभु पुकारे, मेरो ईश्वरलाई मैले गुहारे। उहाँको मन्दिरमा उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँका कानहरूमा पर्यो। उहाँले ध्यान दिनुभयो अनि पृथ्वी डगमगायो, पहाडहरूका जगहरू कामे, तिनीहरू डगमगाए, कारण उहाँ क्रुद्ध हुनुहुन्थ्यो। उहाँको नाकका प्वालहरूबाट धुवाँ उँभो गयो, उहाँको मुखबाट एउटा हँसुर्ने आगो निस्कियो, ज्वलन्त फिलिङ्गाहरू उहाँबाट दन्किए। उहाँले आकाशलाई छुटाएर तल आउनुभयो, उहाँको खुट्टामुनि वर्षा मेघ। केरूबहरूमा सवार भई उहाँ उड्नुभयो, उहाँ अकासिनुभयो हावाका पखेटाहरूमा। उहाँले आफैलाई लपेट्नुभयो अन्धकारले, उहाँको चन्दुवा थियो पानीहरूको चल्ने। उहाँको अघिको उज्जवलताबाट दन्किए असिना र ज्वलन्त फिलिङ्गाहरू। आकाशबाट प्रभुले गर्जनुभयो, सर्वोच्चले आफ्नो स्वर सुनाउनुभयो। उहाँले काँडहरू हान्नुभयो अनि तिनीहरूलाई छरपष्ट पार्नुभयो, विद्युत बाणहरू अनि तिनीहरूलाई चट्याङ चुटुङ गराउनुभयो। सागरका नहरहरू देखा परे, संसारका जगहरूलाई उघारिए प्रभुको गर्जाइले, उहाँको नाकका प्वालहरूको झ्वाँकले। उचाइबाट हात पसारेर उहाँले मलाई समाउनुभयो, मलाई निकाल्नुभयो पानीको गहिराइबाट। मेरो शक्तिशाली शत्रुहरूबाट उहाँले मलाई उद्धार गर्नुभयो, मेरा दुश्मनहरूबाट, कारण तिनीहरू मभन्दा शक्तिशाली थिए। मेरो सङ्कटको दिनमा तिनीहरूले मलाई आक्रमण गरे, तर प्रभु नै मेरा आड हुनुहुन्थ्यो। मलाई एक खुल्ला स्थानमा बाहिर ल्याउनुभयो, मलाई बाहिर ल्याउनुभयो उहाँले, कारण उहाँले मलाई रुचाउनुभयो। मेरो सत्कर्मिता बमोजिम प्रभुले मलाई व्यवहार गर्नुभयो, मेरो हातको स्वच्छता मुताबिक मलाई इनाम दिनुभयो। कारण प्रभुका पथहरूलाई मैले पहिल्याएको थिएँ, कुनै दुष्कर्म गरेर म विमुख भएको थिइनँ मेरो ईश्वरबाट। उहाँका जम्मै न्यायहरू मेरो समक्षमा थिए, उहाँका संविधिहरू मैले पन्साएको थिइनँ। उहाँप्रति म दोषविहीन भएको थिएँ, मैले आफूलाई कसुरविहीन राखेँ। त्यही कारण प्रभुले मलाई मेरो सत्कर्मिता अनुसार व्यवहार गर्नुभयो, उहाँको दृष्टिमा मेरा हातहरूको स्वच्छता बमोजिम। विश्वासीसित तपाईँ विश्वासी हुनुहुन्छ, निर्दोष तपाईँ निर्दोषीसित हुनुहुन्छ, विशुद्धसित तपाईँ विशुद्ध हुनुहुन्छ, तर धूर्तसित तपाईँ चलाक हुनुहुन्छ। तपाईँ नम्र जातिको उद्धार गर्नुहुनेछ, तर आडम्बरी नजर भएकाहरूलाई तपाईँ होच्याउनुहुनेछ। तपाईँ मेरो दियो हुनुहुन्छ, हे प्रभु मेरो ईश्वर, जसले मेरो अन्धकारमा प्रकाश दिनुहुन्छ। तपाईँसँग म एउटा खाडल नाघ्न सक्छु, मेरो ईश्वरसँग म एक पर्खालमाथि उफ्रन सक्दछु। यिनै ईश्वर जसको प्रभुत्व परिपूर्ण छ, प्रभुको राजाज्ञा भट्टीमा शुद्ध पारिएको हुन्छ। उहाँमा आश्रय लिने सबैको निम्ति उहाँ नै ढाल हुनुहुन्छ। कारण प्रभु बाहेक अरू को ईश्वर?
हाम्रा ईश्वर बाहेक अरू को चट्टान? यिनै ईश्वर जसले मलाई शक्ति पहिराउनुभयो अनि मेरो निम्ति पूर्ण प्रभुत्वको प्रबन्ध गर्नुभयो। रुखको काण्ड झैँ मेरा खुट्टाहरूलाई जमाएर उहाँले मलाई ठाडो उभ्याउनुभयो, जसले मेरा हातहरूलाई युद्धको निम्ति प्रशिक्षित पार्दै मेरो पाखुराहरूलाई धनुरूपी बनाउनुभयो। तपाईँले मलाई तपाईँको विजयको वरदान दिनुभएको छ अनि तपाईँको जितले मलाई महान बनाएको छ। मेरो कदमलाई तपाईँले ममुनि लम्ब्याउनुभयो अनि मेरो गोलीगाँठाहरू कदापि लर्खरेनन्। मेरा शत्रुहरूलाई मैले खेदेर संहार गरेँ, तिनीहरूलाई अन्त नगरेसम्म म फर्किन। जब मैले तिनीहरूलाई प्रहार गरेँ तिनीहरू उठेनन्, तिनीहरू मेरा खुट्टाहरूको मुनि लडे। तपाईँले मलाई युद्धको निम्ति शक्ति पहिराउनुभयो, मेरा दुश्मनहरूलाई म मुनि घप्ट्याउँदै अनि मेरा शत्रुहरूको घुचुकलाई प्रहार गर्दै। मलाई आक्रमण गर्नेहरूलाई मैले तिनीहरूलाई हिर्काएर मारे। तिनीहरूले गुहारे तर बचाउने कोही थिएन प्रभुलाई, तर उहाँले तिनीहरूलाई उत्तर दिनु भएन। पथको धुलो समान मैले तिनीहरूलाई कुल्ची मिल्ची गरेँ, गल्लीको हिलो समान मैले तिनीहरूलाई पददलित पारेँ। तपाईँले मलाई मानिसहरूका झगडाहरूबाट मुक्त गर्नुभयो, तपाईँले मलाई राष्ट्रहरूको नेता नियुक्त गर्नुभयो। मैले नचिनेका मानिसहरूले मेरो सेवा गरे, मलाई सुन्नासाथ तिनीहरूले मेरो आज्ञा माने। विदेशीहरूले मेरो सामने आफैलाई होच्याए, आफ्ना पट्टाहरूद्वारा वशमा पारेका तिनीहरू आए। प्रभु जीवित हुनुभए झैँ मेरो ईश्वर धन्य हुन्, मेरो सुरक्षित चट्टान उच्च हुन्। यिनै ईश्वरले जसले मेरो निम्ति बदला लिनुभयो, मेरो चरणहरूमा मानिसहरूलाई झुकाउँदै अनि मेरा शत्रुहरूबाट मलाई निकाल्दै। हो, तपाईँले मलाई मेरा दुश्मनहरूबाट उठाउनुभयो, हिंस्रक मानिसहरूबाट तपाईँले मलाई बचाउनुभयो। यसकारण राष्ट्रहरूको माझमा म तपाईँको गुणगान गर्दछु, म तपाईँको नामको प्रशंसा गान गर्दछु। उहाँ जसले आफ्नो राजालाई महान विजयहरू दिनुहुन्छ, जसले आफ्नो अभिषिक्तलाई विश्वासिलो प्रेम देखाउनुहुन्छ, दाउदलाई अनि उनका सन्तानलाई अनन्तसम्म। अध्याय 23 पङ्क्तिहरू 1 देखि 7 सम्म। दाउदका अन्तिम शब्दहरू। दाउदका अन्तिम शब्दहरू यिनै हुन्। यिशैको छोरो दाउदले भनेको बानी, ईश्वरले स्थापित गर्नुभएको मानिसको बानी, याकुबका ईश्वरको अभिषिक्त, इजरायलका सुदृढ स्थानको प्रिय। मलाई बोले प्रभुको आत्मा, मेरो जिब्रोमा छ उहाँको वचन। याकुबको ईश्वरले मलाई बोल्नुभयो, इजरायलको चट्टानले भन्नुभयो, जसले मानिसहरूमाझ न्यायसङ्गत शासन गर्दछ, ईश्वरलाई श्रद्धा राखेर शासन गर्दै। तिनी सूर्योदयको बिहानी प्रकाश समान छन्, एक बादलविहीन बिहान, जब पानी परेपछि धरतीमा हरिया घाँसपात हुन्छन्। साँच्चै मेरो घराना ईश्वरसँग यस्तो नै छ, कारण उहाँले मलाई एक अनन्त व्यवस्था दिनुभएको छ, सबै कुराहरूमा मिलाएको र सुरक्षित। तर मलाई वास्तै नगर्ने मानिस, म माथि निगाह नराख्ने मानिस पलाउने छैन अनि बढ्ने छैन। तिनीहरू उखेलिएका काँडाहरू समान छन् तिनीहरू सबै, कारण तिनीहरू हातले समाउन सकिँदैनन् अनि कुनै मानिसले तिनीहरूलाई छुन सक्दैन। फलाम र काठको साधन बाहेक आगोमा तिनीहरू भस्म पारिने छन्।
भजनवाली 142। सताइएका मानिसको प्रार्थना। मेरा भयभरको स्वरले म प्रभु कहाँ चिच्याउँदछु, मेरा भयभरको स्वरले म प्रभु कहाँ सविनय विनय गर्दछु।
मेरा जम्मै कष्टहरू म उहाँलाई व्यक्त गर्दछु, मेरा दुःखहरू सबै उहाँलाई नै पोख्दछु। हतोत्साहले मलाई बेहोस झैँ तुल्याउँदा मेरो बाटो तपाईँ जान्नुहुन्छ हे प्रभु। मैले हिँड्नुपर्ने बाटोमा तिनीहरूले पासो थापेका छन् मलाई फसाउन। मेरा दायाँतिर दृष्टि लाउनुहोस्, मलाई साथ दिने कोही पनि देख्नुहुन्न। मेरो बाँच्ने उपाय नै छैन, मेरो प्राण जोगाइदिने कोही पनि छैनन्। हे प्रभु, म तपाईँलाई नै पुकार्दछु। मैले त भनिहालेँ, यो जीवितहरूको भूमिमा मेरो जे जति छ तपाईँ नै हुनुहुन्छ। तपाईँ मेरो आश्रय। दुःख कष्टको गर्तमा परिरहेछु म, मेरो पुकार सुनिदिनुहोस्। मेरो खेदो गर्नेहरूबाट मलाई जोगाउनुहोस्, तिनीहरू मभन्दा शक्तिशाली छन्। यो कैदबाट मेरो आत्मालाई मुक्त पार्नुहोस्। तब म तपाईँको शुभ नामको प्रशंसा गर्नेछु। मेरो निम्ति तपाईँले गर्नुभएको भलो कर्मले गर्दा समस्त सत्कर्मीहरू मेरै वरिपरि एकत्रित हुन्छन्।
सन्त मार्क रचित सुसमाचार अध्याय 15 वचन 40 देखि 47 सम्म। क्रुस्याउँदाका साक्षीहरू। केही स्वास्नी मानिसहरू अलि टाढाबाट हेरिरहेका थिए। उनीहरूमध्ये माग्देलिनी मरिया, सानो चाहिँ जेम्स र जोसेफकी आमा मरिया र सालोमे पनि थिए। उहाँ गालिलीमा हुँदा यिनीहरू साथ हिँड्ने र सेवा गर्ने गर्थे। उहाँसँग जेरुसलेम आउने अरू धेरै स्वास्नी मानिसहरू पनि त्यहाँ थिए। यीशुको दफन कार्य। साँझ पर्दा तयार दिवस अर्थात् सञ्चबारको अघिल्लो दिन भएकोले महासभाको कुलीन सदस्य अरमथिया निवासी जोसेफ आइपुगे। यिनी आफै यस राज्यका अपेक्षामा थिए। तिनले बडो आँट गरी पिलातुस कहाँ गएर यीशुको मृतदेह मागे। उहाँ मरिसक्नुभयो भन्दा पिलातुस छक्क परे र शतपतिलाई बोलाइ पठाएर अघि नै मरिसकेको कुरा साँचो हो कि होइन सोधे। शतपतिबाट पक्का निधो पाएर उनले त्यो मृतदेह जोसेफलाई दिइहाले। तिनले कात्रो किनेर उहाँलाई झारी कात्रोमा लपेटे र ढुङ्गामा खोपेको चिहानमा राखे। चिहानको मुखमा एउटा ठूलो पत्थर पल्टाई पुरिदिए। माग्देलिनी मरिया र जोसेफकी मरियाले उहाँलाई राखेको ठाउँ राम्ररी हेरिरहेका थिए।